दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन संघीयताका विषयलाई लिएर अहिले संसदमा जोडतोडसँग व्याख्या र बहस भइरहेको छ। कतिपय संघीयता विरोधी पक्षधरहरू संघीयता खारेजी ठिक भनिरहेका छन् भने केही राजनीतिक शक्तिहरू अहिले पनि संघीयताको पक्षधर देखिएका छन् र विशेष गरी सत्ताधारी पार्टीभित्रै संघीयताका पक्षधरहरू देखिएका छन्। राष्ट्रपाले आफ्नो अधिवेशनबाट नै संघीयता फ्याँक्ने निर्णय पास गरिसक्दा अमरेश कुमार सिंह लगायतका नेताहरू अहिले पनि संघीयताको खरो पक्षपाती बनिरहेका छन् र कङ्ग्रेसका केही नेताहरू बनिरहेका छन्। अब यो परिप्रेक्ष्यमा संविधान संशोधन गरेर प्रदेशको संघीयता खारेजी गर्नु कतिको सम्भव छ भन्ने विषय पनि आजको बहसमा कुराकानी गर्नेछौँ। सँगसँगै दर्शकबेन, अब सुदन गुरुङको छड्के चेक जाँच, बर्डरका इलाकाहरूमा सुदन गुरुङ मास्क लगाएर कालो चस्मा लगाएर छड्के चेक जाँच गरिरहेको विषय अहिले सर्वत्र चर्चाको विषय परिरहेको छ। यो विषय के हो आखिर? मन्त्री नै सुरक्षाकर्मी बिना अब छड्के चेक जाँचमा हिँड्न थालिसके पछाडि एउटा सुशासनको छनक आएको हो त भन्ने प्रश्न पनि हामीसँग छन्। यिनै प्रश्नको नेराघेराभित्र रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सुदन गुरुङको सभालाई लिएर कुराकानी गरौँ। कालो चस्मा लगाएर मास्क लगाएर उहाँ छड्के चेक जाँचमा हिँड्नुभयो बर्डरमा। बर्डरका जनताले कतिको दुःख पाइरहेका छन्, के भइरहेको छ, के छ शास्ति, तस्करहरूले के गरिरहेका छन् भन्ने विषयमा सुदन गुरुङको जुन एक्सन देखिएको छ यो सर्वत्र चर्चाको विषय बनेको छ। कतिपयले तारिफ गरेका छन् यसको, के भन्नुहुन्छ यहाँ?
तपाईँलाई के लाग्छ सुदन गुरुङले गरेको काम राम्रो हो?
होइन, अब
मैले प्रति प्रश्न सोधेँ क्या तपाईँलाई, प्रश्नमाथि प्रश्न सोधेँ, तपाईँलाई के लाग्छ?
होइन, अब मन्त्रीले जनताको अवस्था के छ, बोर्डरको अवस्था के छ भनेर चेक जाँच गर्नु त राम्रो हो नि।
वाहियात, वाहियात, यो वाहियात हो।
बोर्डरका जनताको अवस्था, दैनिकी सीमा सुरक्षा,
सुन्नुहोस् न, यो वाहियात हो। सुदन गुरुङले गरेको काम वाहियात होइन, गरिसकेको पछाडिको जानकारी तपाईँले र मैले थाहा पाएको त्यो वाहियात हो,
त्यसरी जानु चाहिँ
एकदम सही। तर गएको कुरो तपाईँले र मैले थाहा पाउनु योभन्दा विडम्बना केही पनि हुँदैन।
तर कसैले चिन्यो होला, फोटो खिच्यो, भिडियो खिच्यो, हालिदियो
सरकारले सुन्नुहोस्, हो त्यो हुँदैन। त्यो कस्तो हुन्छ भने गृहमन्त्री भनेको तपाईँको हामीहरूको गृहमन्त्री तपाईँले संवेदनशील हो।
हो।
गृहमन्त्रीको काम भनेको भन्सारमा गएर ड्युटी गर्नलाई मैले अहिले हवलदार नियुक्ति गरेर त्यहाँ पठाएन, त्यो हवलदारले गर्ने काम गृहमन्त्रीले गर्ने होइन। गृहमन्त्रीले त्यो स्थलगत भ्रमण गर्न पाइयो, त्यो बिना जानकारी गएर छड्के चेकिङ जान पाइयो होइन। छड्के चेकिङमा भेटिएर केही मान्छेहरूलाई एट the spot, त्यही जहाँको तहीँ ठाउँको ठाउँ अन the spot, ठाउँको ठाउँ उनीहरूलाई कारवाही गरियो, नसिहत दिइयो, यो पनि उत्तम हो।
अन the spot
तर त्यहाँ गइयो, चेक गरियो, फोटो बनाइयो, हालियो, डेटिङ
भिडियो बनाइयो।
यहाँ सुन्नुहोस्, म कुन कुन कुराहरू भन्छु। सुदन ए वाहियात काम त्यस्ता वाहियात काम गर्नेलाई के को विरोध नि त?
काम गर्नेको विरोध किन गर्नुहुन्छ बोधराजी तपाईँ?
ए यो काम छैन रे, पाङ्रे काम गरेर हिँडेर बस्ने रे म उसको। ल म तपाईँलाई भन्छु, व्यक्तिगत सच भन्छु, सुदन किराँतीले पुछो लायो, पुछो लाउनु अप्ठ्यारो होइन, गाह्रो होइन। कुनै व्यक्तिले पुछो लाएर सफा गरेर म बस्ने कुर्सी मैले आफैले फुकेर बस्दा केही फरक पर्दैन, मलाई अर्को मान्छे नै राखिदिनुपर्छ भनेर दुनियाँ गर्नुपर्छ भन्ने छैन। एक त पिउन छ होइन, जिम्मेवारी नै त्यही दिएको मान्छे छ, त्यसमाथि बिहानै गएर पुछो लाउनु भयो र पुछो लाएर यताउति गरेर सफा बनाएर आफू बस्ने ठाउँ शुद्ध बनाएर कोही बस्छ, त्यो आपत्तिको कुरो होइन। जब त्यसको भिडियो बनाएर सामाजिक सञ्जालमा हालियो, त्यो काइते काम, काइते काम त्यो।
त्यो चाहिँ गम्भीर कुरा हो।
जस्तो ढिँडो पकाएर खाए, ढिँडो खानै नहुने हो र? तपाईँ हामीले ढिँडो, रोटी, पाउरोटी, पिज्जा, बर्गर जेसुकै होस् खानेकुराहरू बनाएर दिएमा होइन, रसियन फुड्स बनाऊ, मोमो, थोक्पा जानिन्छ भने सिन्काले तपाईँले दाल र भात मुछेर झोलै झोल हालेर त्यो सिन्काले खाए नि खानुहोस्, केही आपत्तिको कुरो छैन। तर ढिँडो पकाएर खाएको फोटो महावीर पुनले हाल्नु त्यो वाहियात। ढिँडो खानु वाहियात होइन, ढिँडो खाएको फोटो हाल्नु वाहियात। सुदन गुरुङले गाह्रो भयो मन्त्रालयमा बसेर काम गर्दा होइन, जिउले धान्नै नसक्ने भयो, साह्रै अप्ठ्यारो भयो। सोफामा सुत्नु ठुलो कुरो भयो, त्यो ऊ होइन, सुत्नुपर्छ, आराम गर्नुपर्छ, जीवनको चोला हो। फोटो खिचेर सामाजिक सञ्जाल हाल फक्कट लाल, एक दिन सोधेर हाल्न पाइहालिन्छ नि हो। अर्को हिजो छड्के गए, फोटो खिचेर सामाजिक सञ्जाल आयो, वाहियात काम। यस्ता हेर्नुहोस्, हामीले गलत सही के भने गृहमन्त्रीको जिम्मेवारी के? छड्के हाने, त्यहाँको समस्या बुझे आए, विधानभित्र छ भने त्यहाँ राज्य संयन्त्रको एक्टिभेट हुनु पर्यो। विधानले भेटेन समूहलाई अप्ठ्यारो भयो, कानुन नियम ऐन नियमले सङ्गत गर्नलाई गाह्रो हुने भयो। ऐन नियममा सुधार गरेर, ऐन नियममा संशोधन गरेर, ऐन नियम नै नयाँ लिएर आएर त्यसको रोकथाम गर्ने, त्यो हो विद्वान गृहमन्त्री। न कि त्यहाँ गयो छड्के लिएर आयो फेसबुकमा हालिदियो, वाह के का वाह, त्यहाँ त पाङ्रे काम वाह हुन्छ, काम छैन रे अर्को फोटो खिचेर मात्रै हिँड्ने, छोडे भयो टिकटक बनाउनु हिँडे भइहाल्यो नि, भ्युज आइहाल्छ, कार्यक्रम गरेर हिँड्नु।
होइन, तर यो सरकारले जे राम्रो काम गरे पनि तपाईँहरूले देखिन सक्नुहुन्छ, किन हो?
एउटा कुरो के छ भने हामी हरेक सरकारका राम्रा कामहरूलाई एकदम हृदयभित्र राखेका हुन्छौँ हामीले। त्यसको लागि हामी सरकारलाई जहिले पनि त्यो एकदम एकदम हुन्छ हाम्रो।
एप्रिसिएट गर्नुहुन्छ नि।
हामीसँग तपाईँहरूले के थाहा पाउनुहुन्छ भने सरकारले गलत गरे पछाडि तपाईँहरू हामीलाई क्वेसन सोध्न बोलाउनुहुन्छ, गरेका गतिविधिहरू देखे पछाडि गर्नुहुन्छ। त्यो गतिविधिहरूको गलत बाटो छ भने त्यो गलत हो है यो भन्ने हो, हामीले विरोध गरे होइन। जस्तो मैले सुदन गुरुङले त्यो के हाम्रो बोर्डर गएर, बोर्डर गृहमन्त्री जानु नभए को जान्छ? तपाईँहरू म गएर चल्छ? जाने गृहमन्त्रीको जानुपर्छ। तर गएको फोटो हालेको हामीले खराबको ठाउँ भनेका छौँ नि त, रेखा भनेका छौँ नि त, सीमा पार गर्नु भएन। ए लाज मानेर हिँड्ने? बिहे गर्दा दिन बाउ आमा दुईजनै हुन्छन्, केटी दिने, केटी हेर्ने, केटी हेर्न जाने, केटी टिका टाला गर्ने हो, तपाईँको के मग्नी गर्ने भन्छ, कसले कसले के भन्छ, काम कुरो छिन्ने भन्छ, जम्मै गर्ने, गाउँले जम्मै बोलाएर लिएर गएर बिहे गर्ने, बिहे गरेर लिएर गए पछाडि एउटै कोठा सुत्नु दिने हो। श्रीमतीको पेट ठुलो हुन्छ, लाज मानेर मुख छोपेर हिँड्ने, मुख छोपेर हिँड्ने भए किन गरे त्यो बिहे हो? तर त्यही गर्न हो भनेर त देखिने गरी गर्ने, सीमा हुँदैन मान्छेको, हो नि त। त्यो दुईजनाको सम्बन्ध बस्छ, सम्बन्ध पछाडि नै भएको होइन पेट बढे हो, तर त्यो सम्बन्ध पनि देखाउनु हुन्न र सम्बन्धको प्रतिफल आउँछ, जम्मैले देख्छन्, प्रत्यक्ष हुन्छ नि त। अब मुख छोपेर लाज मानेर हिँड्ने त्यो पनि हुँदैन, हिँडिँदैन। यसको सामाजिक मूल्य र मान्यता छ, मान्यता र दृढतामा बस्नुपर्छ। मन्त्रीले छड्के हान्ने हो, हान्ने मैले भनिनँ है, ठाउँको ठाउँ पाँचजना त्यहाँको जिल्ला इन्चार्ज, त्यो बोर्डरको इन्चार्ज, त्यो कमान्ड त्यहाँ गलत थियो भने ठाउँको ठाउँ त्यो उसलाई मन्त्रालय तान्नु पर्यो, नसिहत दिनु पर्यो।
जिल्लाको सिडिओ अथवा
सही मानेमा गरेको छ भने पुरस्कृत गर्नु पर्यो। तर त्यो कुरो थाहा पाउनु भएन र भोलि उनीहरू सबैलाई तानियो, किन तानियो? त्यहाँ गलत भइरहेको रहेछ, गलत गतिविधिहरू गरिरहेका रहेछन्। त्यहाँको जिम्मेवार पर्सनलाई गृहमन्त्रीले सिधै ताने, पाउनुहोस् है, तानिसके।
भनेपछि
ताने पछाडि के भयो? अब जनताले प्रश्न उठाउँछ, किन तानिए? आज पर्साका सम्पूर्ण निकायहरू, भन्सारका कर्मचारीहरूलाई त्यहाँ तानेर अर्कोलाई जिम्मेवारी किन दिइयो? अब मार्केटमा प्रश्न उठ्छ। प्रश्न उठेपछि म स्वयं निरीक्षणको लागि गएको थिएँ र मैले रेड ह्यान्ड फेला पारेको छु। उहाँहरूको कमजोरी भेटिया हुनाले मैले आएर एक्सन लिएको हुँ। यो त तपाईँको महान काम र जिम्मेवारी नै त्यही हो, त्यहीकै त्यही मन्त्री बनाएकै त्यही भएर त्यो चाहिन्छ नि। हामी जे गरे पनि हा ओहो राम्रो लाग्यो भने, जे पनि राम्रो लाग्यो भन्ने।
खैर अब
यहाँ सुन्नुहोस्, भोलि बिहान सुदन गुरुङले कति दिन गएर बोर्डरमा बस्ने?
5 वर्ष बोर्डरमा बसेर त साध्य भएन।
साथै लाग्छ। अनि बोर्डर बस्नलाई मन्त्रालय हो त होइन।
तर कहिलेकाहीँ छड्के चेक जाँच गर्न
सुन्नुहोस्, जानुपर्छ त्यो मैले भने त्यो त गर्ने नै त्यही हो नि।
छड्के गइन्छ, स्थलगत निरीक्षण गर्न गइन्छ, अप्ठ्यारो पऱ्यो भनेदेखि त्यहाँ राज्यको उपस्थितिमा मन्त्री स्तरीय उपस्थिति हुन्छ। त्यो त गर्नै पर्यो नि, त्यसकै निम्ति त हो त मन्त्री, त्यो अनिवार्य काम हो। तर यी जेला हिँड्दिया छ, झ्याप गए पछाडि म त आइदिएँ भने जस्तो त ओए मैले स्कुल पढ्ने बेला केटाकेटीहरूका पाला भन्थ्यौँ नि हामी, केटाकेटीहरूलाई अर्का पेन चोर्ने बेला पछाडिपट्टि पेन पछाडि पाइन्टको बल्यो भिर्ने चलन थियो, पढ्नु पढ्नुहोस्, पछाडि पाइन्टमा राख्ने चलन थियो, ब्याक साइड क्या पाइन्टको ब्याक साइडमा कलम राख्ने अनि सरक्क तान्ने, थाहा पाइहाल्यो भनेदेखि कतिको चलाख रहेछस् भनेर मैले जाँचेको, त्यसलाई फटाइ भनिन्छ क्या, त्यसलाई चलाएँ भन्दैन।
अब कार एकचोटि कार सुन्नुहोस् है।
त्यो ओली पारा भयो, त्यसलाई पठाइ भनिँदैन होइन। ओलीको विद्वत्व छ नि, ज्ञान, त्यो ज्ञान होइन, त्यो अहङ्कार हो
भनेपछि के पऱ्यो, कुनै समय काला पत्थरमा मन्त्री परिषदको बैठक बसिरहेको थियो, त्यस्तै सुस्तामा गएर मन्त्री परिषदको बैठक बस्यो भने मिल्यो।
होइन, त्यो पनि हुँदैन। त्यो राज्यको संयन्त्र लिएर गएर त्यहाँ राख्नुको औचित्य छैन। जस्तो काला पत्थरमा लिएर गएर राखियो नि, काला पत्थरमा बैठक राख्नु भयो, काला पत्थरमा राखेको बैठकको निर्णयबाट सुन्नुहोस्, काला पत्थरमा एउटा निर्णय राखियो, काला पत्थर बैठकको निर्णय अनुसार चाहिँ यो कार्यक्रमहरू चाहिँ हाम्रो देशमा लागू भयो। जस्तो हामी जेनेभा सन्धि भन्छौँ नि, होइन, भियना सन्धिबाट सिग्नेचर गरे भन्छौँ नि हामी, हो त्यो मानेमा राख्ने हो भने त्यो उपलब्धिमूलक हो।
विश्व जलवायु परिवर्तनका सन्दर्भमा नेपालले निर्णयका
सन्दर्भमा नेपालले के गर्यो, नेपाल सरकारले आन्तरिक तर्फबाट काला पत्थरमा बैठक राख्यो। काला पत्थर बैठक अन्तर्गत रहेर अहिले कुनै पनि हाइड्रो पावरले बिजुली निकाल्दै गर्दाखेरि बिजुली निकालिसके पछाडि हावामा पानीको मात्रा पर्याप्त मात्रा जानका निम्ति कम्तीमा प्रति सेकेन्ड 5 लिटर पानीका दरले चाहिँ उसले हावामा मिसिने गरी फोहोरा बनाउनु पर्छ। निर्णय गर्नुहोस्, किन बनाउने यो काला पत्थर निर्णय, काला पत्थर निर्णय अन्तर्गत तपाईँहरूले यो वातावरणीय प्रभावको लागि गरेको त्यो भने पो काम लाग्यो।
काला पत्थरको निर्णय
ए हेलिकप्टर चढेर हाम्रै लाने, कापी कलम हाम्रै लाने, अनि सोल्टीको खानकी प्याक गरेर लाने, उहाँ बसेर दारूसँग खाने, अनि हामीले काला पत्थरमा बैठक राख्यौँ, हिमाल पहिले पहिल्यै छ। हिमाल संरक्षण हुनु पर्दैन, मूल संरक्षण हुनु पर्दैन। मूल के हो थाहा छैन तपाईँको, मूल के हो, मूल कहाँबाट आउँछ होइन?
निश्चय पनि
विज्ञान त म विज्ञानको विद्यार्थी होइन, वैज्ञानिकहरू नै मन्त्री भएको देश छ। जमिन मुनिबाट पानी आउने हो, जमिन मुनिबाट पानी आउने हो भने तराईमा भकभक उम्लिनु पर्थ्यो, किन हिमालबाट झर्छ? हिमालमा चाहिँ डाँडा मूल निक्लिन्छ, अर्थात् माथि चिसो हुन्छ, चिसो पत्थरमा पानी जम्छ, हावामा भएको पानी पत्थरमा जम्मा हुन्छ, पत्थरमा के हुन्छ, जम्छ गएर
मनसुनको हावा गएर त पानी सुनको हावा गएर हिमालमा ठोक्किन्छ, त्यही पानी सञ्चित भएर तल झर्छ,
पानी गएर सुन्छ, ठोकिन्छ। त्यो पानी चिसो भए पछाडि, त्यो चिसो भए पछाडि पानी गएर ढुङ्गोमा टाँसिन्छ। जसरी हामीले फ्रिजभित्र राखेको बोतल बाहिर टेबलमा राख्दाखेरि बाहिर बोतलमा के आउँछ, बरफ र पानी आउँछ नि त बाहिर, हो त्यो पानी आए जस्तो त्यो ढुङ्गामा पानी हुन्छ।
बरफ जमेको हुन्छ।
अब त्यसले आफ्नो वेट लिन नसके पछाडि ओह्रालो झर्नुपर्छ। अनि त्यही भएर भन्छौँ नि, वाह भगवान्को लीला, ढुङ्गाबाट पानी रसाइरहेको छ यार भन्छ। ढुङ्गो नभएको भए पानी नै रसाउँदैन थियो। भेद्य चट्टानले सोच्छ, अभेद्य चट्टानले फालिदिन्छ।
खैर अब यो विषयभन्दा अर्को महत्त्वपूर्ण विषय छ।
सामान्य साइन्टिफिक नियम हो।
हिजो तीनजना नेताहरू प्रचण्ड, ओली र माधव नेपाल माकुनी एकै ठाउँमा जमघट भएर अब बाम एकताको भजन गाउन सुरु गरे, गीत गाउन सुरु गरे। विद्यादेवी भण्डारीले आयोजना गरेको कार्यक्रम, मदन भण्डारीको 75औं स्मृति, 75औं जन्म जयन्ती।
पाँचवटा हिजोको मैले त आज छ्या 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 भन्ने शब्द प्रयोग गरेको छ त्यो कार्यक्रम।
किन भन्नुहोस् त?
मदन भण्डारीको बेइज्जत गरे।
प्रचण्डले त भने आजै कार्यकर्ता एकता गरौँ, चुनावमा पनि सँगै जाउँ, 100 सिट जितिन्थ्यो हामी मिलेर गएको भए, यस्ता खालका कुराहरू त आए।
क्यालकुलसको क्वेसन देख्दा एन्सर भन्ने बोधराजलाई क्यालकुलेटर थिच्न नजान्नेले गरे हिसाब पत्याउँछ। मैले 100 सिट कहाँबाट आउँथ्यो अरे तिनीहरू मिल्या भए? जबकि 100वटा भन्दा बढी सिटमा 51 खसेको मतको 51% मतभन्दा बढी रासोपाले लगेको छ। कसरी 100 सिट आउँछ?
तर 100 सिट आउँछ भनेर उनीहरूले हुङ्कार भरे।
अब गफ दिएर हुन्छ। जस्तो सबैको जोड्दा बालालाई कति कति पुग्दैन थियो, यिनीहरूले जम्मै मिलेर एकै ठाउँ भोट हाले भए नि।
बालेनलाई 50,000 जति पुग्दैन थियो।
18,000 त निकटतम सब चुनाव हार्ने मान्छे नेपाली काङ्ग्रेस दूरको प्रतिस्पर्धी निकटतम होइन नि त। अहिले वर्षको भोट गनाइमा निकटतम प्रतिद्वन्द्वी हो।
होइन,
52,000 भोट लिएर आएर उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले 12,000 मत ल्याउनु भयो, 40,000 गायब। या बालेन्द्र शाहले 68,000 भोट लिएर आउनुभयो, उहाँका निकटतम प्रतिद्वन्द्वी 18,000। ए 100 सिटभन्दा बढीमा रासोपाको 51% मत क्रस छ। कसरी अनिखेर यिनीहरूले बाँकी रहेको 65मा 100 सिट ल्याउँछन्? एक छ ठाउँ।
छैन।
अर्को अहिले माओवादीले पाएकाबाट 8-9वटा सिट पाइछ, 8वटा पायो होइन, अनि एमाले 16वटा पायो होइन, त्यही त हो नि भोट जोड्या त्यही होइन, त्यही होइन। यी दुइटै जोड्दाखेरि तिमीहरूको जम्मा 42 भयो। हारे ठाउँको समानुपातिकतर्फ मतै छैन, यही मत हो। तिमीहरू दुइटै जोडिए एउटै पार्टीबाट आउने होइन त्यो भोट। समानुपातिक त त्यही त हो नि। समानुपातिकमा कति लिएर आयो भने काङ्ग्रेसको भन्दा धेर भन्न पाउँथ्यो, त्यति होइन। नेपाली काङ्ग्रेसको एक्लै 15 लाख 17 लाख, अनि कम बाम मोर्चाको भोट कति भन्दाखेरि 14 7 21 लाख, ए होइन 4 लाख बढी भन्ने होइन।
निश्चय पनि
अनि आउने समानुपातिक त्यही 25 त हो भाग पाउने, 100 कहाँबाट पुग्छ? मलाई सिकाउने क्यालकुलेटर थिच्न नजान्नेले मुखले हिसाब गर्ने मान्छेलाई सिकाउने? हामीले त्यो रेकर्ड हेरेको छैन, तत्त्व थाहा छैन। अनि मिले भए अझ मिलेको भए तिमीहरूको यो मत पनि घट्थ्यो। कारण के? कम्तीमा एमाले एमालेलाई भोट हाल्यो, एमाले माओवादीलाई भोट हाल्थ्यो, अर्को ठाउँ हाल्थ्यो, त्यो भोट फेरि रासोपामा थपिँदैन थियो।
हाल्दैन
यही 42बाट पनि हात ला 4को हात ला 2 हुन्थ्यो,
भनेको 55 लाखभन्दा माथि रासोपाको हुन्थ्यो त्यो समयमा।
गइहाल्छ नि, 57 पुगिहाल्छ नि त्यो।
तर हिजो नेताहरूले आत्मसमीक्षा पनि गरे, हुङ्कार पनि भरे।
क्यालकुलेसन गर्ने सुरु के गरे, के गर्नु त्यसले? त्यो छ्या कार्यक्रम भनेको ठाउँमा लाजको पसारो। अब म तपाईँलाई भन्छु,
केपी ओलीले त भन्नुभयो यो प्रतिगमनका विरुद्ध, प्रतिगमनको सरकार विरुद्ध हामी सबै लोकतान्त्रिक शक्तिहरू एक भएर लड्नुपर्छ पनि भन्नुभयो।
अब केही पनि गर्नु पर्दैन। यिनीहरू अब पिकनिक जाँदैछन्। पिकनिक जाँदाखेरि कसले घरबाट के सामान लाने भन्ने कुरो हो।
ए प्रचण्ड, माधव कुमार नेपाल र ओली पिकनिक जाँदैछन्।
यी हिजो जम्मा भएका मान्छेहरू भनेको पिकनिक जानका लागि, पिकनिकको तयारीका लागि जम्मा भएका हुन्।
कहाँ जाँदैछन् पिकनिक?
नेपाल सरकारको खाद्यान्न स्थल
किन भन्नुहोस् त?
जेल जाने कि पिकनिक जाने, त्यही डरले।
अनि त्यसो जेलै जाने अवस्था आउँदैछ र?
ए यिनलाई आफूले गरे कर्तव्य यिनलाई थाहा छैन।
माकुनेको प्रचण्डको ओलीको जेल जाने अवस्था आउँदैछ।
हामीले पो हल्ला गरे, हामीले पो हल्ला गरे, यति खायो त्यति खायो भन्दै हिँड्या, मुख छाड्दै भन्दै हिँड्या। यिनीहरूले त खाएकै हो त, हामीले पो खाएको भन्या त, हाम्रा पो भनाइ मात्रै त।
होइन, सबैजना अहिले जसरी एउटै मञ्चमा आए अचम्म भयो नि होइन?
यो छ नि, के हुन्छ भने नि, हामी वनभात खान जान्थ्यौँ त्यतिखेर एउटाले हैँसे लाने, अर्कोले चपिङ बोर्ड होइन, अर्कोले खोर्सानी, अर्कोले तेल, अर्कोले प्याज, अर्कोले आलु, अलिअलि चामल आफैले हाल्ने, लसुन एउटाले बोक्ने, अर्कोले प्याज बोक्ने, अर्कोले दाल हाल्ने, अर्कोले भट्टो बोक्ने, एउटाले कराई बोक्ने, हो होइन?
एउटाले भट्टो बोक्ने, एउटाले कराई बोक्ने।
अनि भात खानलाई थाल सबैलाई चाहियो, एउटाले डाडु बोक्ने, अर्कोले पुर्यौँ बोक्ने, आफूले सामानहरू जम्मै बोकेर लिएर गएर वनभोज गइन्थ्यो नि। हो, यिनीहरू भोज जानका लागि तयारी गर्न गएका। अब को को पात्र सुन्नुहोस् न, पात्र पतञ्जली नेपाल, रेगुलर सुनवाई छ, दोषी ठहरेमा
विशेष अदालतमा सुनवाई चलिरहेछ
चलिरहेछ। गिरिबन्धु ओली पासपोर्ट काण्ड मचिरहेछ, अब धुन्धुकारीको छटपटी देखिहाल्नुभयो।
प्रचण्डको।
कल करे तो अब करे के, अब करे तो अभी, एक महिनापछि गर्ने काम अहिले गर, भोलि गर्ने काम भोलि नभन आजै भन्, आजको काम आज होइन अहिले गर भन्ने अवस्थामा ढिला भयो है। पछुतो हुन्छ, अप्ठ्यारो पर्छ, समाति सकेपछि अप्ठ्यारो परिहाल्छ नि। समाउनुभन्दा अगाडि नै जोडौँ न यार भन्न होइन, त्यति होइन पर, नत्र हतार के। चुनाव आउने हो अब 86मा केन्द्रीय स्थानीय निकायको निर्वाचनमा गाउँकै केटाहरू त आफै लागि परिहालिछन्।
लागि परिहालिछन्। हतार के को? एक। दोस्रो, गिरिबन्धु ओलीको कारणले फोटो शुद्ध राख्न नभएर एमाले 15 लाख घटेको। माओवादीमा 26वटा दल मिसाउँदाखेरि पनि धुन्धुकारीको समूहको भोट घटेर आएर 7 लाखमा झरेको। के का कारण? पतञ्जलीको र नागराज खनाललाई पहिल्यै जनताले विश्वास नगरे, समाजवादीबाटै संरक्षणको लागि शरणार्थी शिविरका माओवादीका घर,
भनेपछि बुढा नीलकण्ठ गएको भनौँ न।
शरणार्थी शिविर भने उसको हो, पर्जन्य घर गएका, मिसिन गएका होइनन् पर्जन्यका, आफ्नो गर्ने भोट नभएपछि गएको होइन पतञ्जली नेपाल र नागराज। भने पछाडि जसका कारणले गर्दाखेरि पार्टीको क्रियाशील सदस्यले अर्कोतिर भोट हाल्यो, त्यसैको नेतृत्वमा पार्टी पुनर्गठन गरेर अब बाँकी रहन्छ भने यिनले छोडिदिएको थियो भने चाहिँ 100 सिट आउँथ्यो होला। हामी राजनीतिबाट सन्यास लियौँ भनेर खड्गप्रसाद गिरी पनि कुटी गाउँ गएर बसेको, धुन्धुले गएर भाडा घर के चितवन घर गएर थन्किएको भए अहिले स्वागत सम्मेलनमा पूर्व प्रधानमन्त्रीको नाताले प्रचण्ड के रविले बोलाउँथ्यो, त्यहाँ आफ्ना अनुभव सेयर गर्न त पाउँथ्यो।
हात उठाएर सरेन्डर गरेको भए
लाजको पसारो अहिले मुख देखाउन लाज भएर चितवन जान सकेन। चितवन जाँदाखेरि जिल्ला आफ्ना, मेरो जन्मघर भने बुढा सैन्यलाई काण्डमा लिएर आएर त्यहाँ जेला लिएर आएर जाग्नलाई तातो होइन, यसलाई पकाउनु पर्छ भनेर उसिन्नुपर्छ भनेर लिएर गएर राख्या, जेल लिएर गएर राख्या रविको धमाका त्यो त सुने पछाडि त्यो हेर्न गाह्रोले स्वास्थ्यमा समस्या आएको त्यसको त्यो पात्र। अनि यी पात्रहरू फेरि तिनकै कारणले तिनको पार्टी सिद्धिया, जसको कारणले तिनै मिले एकै ठाउँ भने गोकुल बास्कोटाले छोडिदिन्छ एमाले, किन चाहियो त्यो पार्टी? एमाले छोड्दैन उसले, तर त्यो पार्टीमा जाँदैन।
होइन, गोकुल बास्कोटाले किन छोड्ने एमाले भन्नुहोस्?
भीमराव आउँदैनन्, आयो भने एक महिना पछाडि बाटा हिँड्दा लाज हुन्छ, थुक्छ जनताले। कोही पछाडि बस्नेवाला छैन, यिनीहरू सबै एकै ठाउँ आयो भने,
माधव कुमार नेपाल प्रचण्ड र झलनाथ टेकमा हुँदा
यी सबै एकै ठाउँ भयो भने यिनीहरूको भोट तपाईँको कहाँबाट आउँछ हो त? लाख भोट पुऱ्याउने कहाँबाट? एउटा जनता बाँकी रहँदैन। एक हुँदा 1 मिलियन लक्ष्य त्यत्रो हुन्छ यिनीहरूको जम्मा। कहाँनिर छ तपाईँको? सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु। हिजो प्रचण्डले के गर्यो? जङ्गलमा भएर लगभग लगभग राज्यलाई थन्थिलो बनाइसकेको, थकाइसकेको थियो राज्यलाई माओवादीले, होइन? माओवादीले थकाइसकेको थियो राज्यमा। कतिखेर माओवादीले राज्य सत्ता हडप्छ भन्ने कुरामा ढलपल ढलपल भइसकेको थियो, होइन? होइन, विश्वामित्रले देवत्व प्राप्त गर्न गर्न आँटिसक्दाखेरि मेनका पठाइदिए जस्तो, अनि यसलाई लिएर गएर राखे पछाडि त्यो आम जनतालाई जसले पूर्ण निष्ठाका साथ कम्युनिजम व्यवस्था आएर समानताका हकका निम्ति, राज्य समानता र नयाँ नेपाल भन्ने शब्दका निम्ति आम जनता माओवादीको पक्षमा सर्लक्क उभिएको थियो। त्यो सबैलाई आफूले बोलेका कुराहरूलाई थाती राखेर विदेशी सेना आउने भयो, अमेरिकाले आतङ्कवादी भनेर संयुक्त राष्ट्रसङ्घका सेना आउने भयो, देशै नरहने भयो साथी हो, बर्बाद हुने भयो भनेर कुन दिन मर्छु थाहा छैन, त्यसकारण अहिले गएर मोज गर्छु भनेर खसीको टाउको देखाउने कुकुरको मासु बेच्ने ठाउँ हो भन्थ्यो प्रतिनिधि सभालाई। ती जनतालाई जाउँ केटा हो, कुकुरकै भयो भने खाउँ मासु भनेर लिएर गयो। आफूले त्यो टाउको खाएर जनतालाई कुकुरको मासु खुवाइदियो प्रचण्डले, सदन छिराइदियो।
प्रचण्डले।
एक गलत। दोस्रो, 70मा आउँदा थाहा पाए, किनभने जनताले तिमीहरू गलत छौ, जनताले जुन आशाले भोट दिएको थियो जनता जहाँको तहीँ फर्केर गइदियो। त्यस पछाडि प्रचण्ड भिडभिड्क्यो, फड्क्यो, ऊ गयो, एकटा भएन है, बर्बाद हुने भयो, हाम्रो यत्रो आन्दोलन तुइने भयो, सिद्धिने भयो, त्यत्रो सङ्घर्षको मूल्य रहेन, आखिर मेरै एजेन्डामा देश चल्या छ, एजेन्डा चल्या छ, यो एजेन्डा बाँचे पछाडि त हामी फेरि फर्किने अवस्था आउँछ, हामी सुध्रिन्छौँ, लागौँ, अब अहिले यहाँ बसे हामी खत्तम भइहालिन्छ, जाउँ सूर्यमा छाप हाल्न जाउँ भनेर घाममा छाप हाल्न बोकेर हिँडो। हस् सुप्रिमोले भन्यो, गए। घामको भोट लिएर आए पछाडि केटो जस्ता तस्तै, हे जस्ता तस्तै भए पछाडि लास्टमा ओलीले गलत आए। त्यसमा विद्या भण्डारी हो, साथ दिने नुन मसला हाल्ने भाँडो तताउने उयो होइन, ओलीलाई लोली मिलाउने, ओलीमा लोली मिलाउने, ओलीको बोलीमा लोली मिलाउने भनेको विद्या भण्डारी होइन।
ओलीलाई साथ दिने।
तफडाइदियो, त्यो पनि गयो। ल भएन, काङ्ग्रेसमा मिल्नुपर्छ, रुखा भोट हाल्न जाउँ। कार्यकर्ता अलिकता अब कतिले बुझ्ने पहिल्यै छोडिदिए, नबुझ्ने गए
जयलाल पनि भने, जय नेपालको जय, लाल सलामको लाल भनेर जयलाल।
गए लाल जयलाल जयलाल भन्दै रुखा भोट हाल्न पनि लिएर गयो। ल रुख चिन्हबाट काङ्ग्रेसहरूसँग मिलेर एमालेसँग बाजेर भोट मागेर काङ्ग्रेसले भोट रासोपालाई हालो, समाजवादी र माओवादीको कार्यकर्ताले इमान्दारीपूर्वक रुखमा छाप लगायो, रुख ठुलो पार्टी बनेर आयो आयो। जित्या भोलिपल्ट होइन पुरानो जोडाको सुन्तला छोडाको भन्दै बालकोटा गएर बारदलीमा गएर हाई हाई गर्न थाल्यो। त्यो धुन्धकारीलाई त्यहाँ पनि साथ दिए जनताले। अब अहिले फेरि एक्ला एक्लै गए, काहीँ केही छैन, हरिबिजोग भयो, उचालिदियो, जेनजी आन्दोलनको दिन भिड छिराइदियो, आग लाउने बेला र जेनजी आन्दोलन 23 गतेमा हिंसा भड्काउने ठाउँमा अनुभवी कार्यकर्ता छोडिदियो धुन्धुले। आखिर ल बालनले हेर प्रचण्ड सौती आमालाई हो घुर्काउने, आमालाई हिजो शेरबहादुर र ओलीलाई घुर्क्याएर म जङ्गल जाउँ म जङ्गल जाउँ भने पछाडि डराएर नजा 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 भन्थे शेरबहादुर र ओलीले। आफूलाई पाउने आमालाई हो घुर्क्याउने, भात खान्न भने पछाडि कोच्याएर खुवाउँछिन्। सौतिनी आमाले खुवाउँदैनन्, बालन सौतिनी आमा हो जाग्छ। त्यस क्या बाचे थाहा पाइरह पहिला हो।
अन्त त यात्रा दिल्ली बजारतिरकै हो।
अन्त त गत्तो दिल्ली बजार कि नक्कु
खैर अब यो विष्णु पौडेलको नेक्ससका कुरा गरौँ है। बिचौलिया दीपक भट्टदेखि लिएर विष्णु पौडेल अहिले जति पनि पक्राउ परिरहेका छन्, जनार्दनले आधा रातमा छटपटी भएर अलि अस्ति रुसमा स्ट्याटस पनि लेखे। जनार्दन शर्मालाई किन छटपटी भएको?
सबैलाई कस्तो हुँदो रहेछ भनेदेखि आजभोलि यसो हेरेको यिनीहरूको
अब गङ्गादाल त देशै छोडेर हिँड्ने अवस्थामा छिन् भनेर देश छोडेर हिँड्ने मेन्टालिटीमा छन्।
सुन्नुहोस् यहाँ त्यो हो र भने पतञ्जलि नेपालका धुन्धकारीको घर, त्यो नागराज खनालको घर, स्काउट खड्काको घर, गिरिबन्धुको यस्तो छ नि हालत। ल तपाईँलाई उदाहरण, गिरिबन्धुका तपाईँ अहिले जानुहुन्छ भने होइन, अन्तर्वार्ता लिनलाई क्यामेरा बोकेर जानुभयो भने नि राधिकाले पहिला झ्यालबाट हेरेर अनि त्यो पनि ढुक्क चिनेकै हो पहिलाको देह हुन्छ भने मात्रै इन्ट्री पायो, नत्र ढोकामा आएर कसैले बेल बजाउने बित्तिकै परिवारको सदस्यले पहिला कौसीबाट झ्यालबाट यसो टाउकोले चाहेर हेर्छ, कतै ड्रेस लगाएको सुदनको स्यानब्यान त छैन जससँग होइन, अब चिनेकै मान्छे रहेछ भनेदेखि अनि उही अब कुन दिन नेवारी भाषामा भनिन्छ कि चुवल चुवल भनेर सोद्धाखेरि जम्मै यिनीहरूका नेवारी छन् नि श्रीमतीहरू होइन, सो मनु होला छुवल भने छुवल भने मनुमाको पुलिस ख भन्ने पछाडिको खत्तम छ ड खत्तम ड मनुमाको पुलिस ख त्यस पछाडि खत्तम ड मान्छे होइन पुलिस आएको भन्छ।
खैर अब गङ्गादालको छटपटी र जनार्दनको छटपटी के हो त त्यसो भए यो?
सबैलाई आफूले गरेको कुकृत्य थाहा छ, कुकृत्य थाहा पाए पछाडि त्यसको छानबिन भएको छ। अब अनि सम्बन्धित निकायबाट सूचना पनि प्राप्त भएको छ, सम्बन्धित निकायबाट सोधपुछ पनि भइरहेछ। यी सबैले गर्दाखेरि हरेक कुराहरूमा आफूलाई थाहा छ। छानबिन हुँदै गए पछाडि मिलेर कसैले कसैमाथि अपराध गर्यो भनेदेखि होइन, अपराध गरे पछाडि अब प्रहरीले लगभग लगभग हामीले एक दुईजना मान्छेहरू भेटिसकेका छौँ र सुरागी सुन्नुहोस् न, सुराग पाइसकेका छौँ र करिब करिब हामी अपराधीको छेउमै पुगिसकेका छौँ भनेर प्रहरीको प्रवक्ताले भन्दाखेरि छ नि, थाहा पाएको होस् या नपाएको होस् संलग्न भएको मान्छेको मुटु धडक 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 गरिहाल्छ नि त्यो।
है यिनीहरू पनि अन्तत जाने हुन् खोरमै। बिहान हुँदा कता साँझै आउने हो कि राति नै आउने हो कि बिहानै आउने हो कि पुलिस पक्रिनन् हतकडी लिएर।
उही कस्तो कुरो गरे तपाईँले, हाम्रा छोराछोरीहरू विदेश छन् होइन, विदेशमा बेला बेला वार हुन्छ होइन, जुन देशमा हाम्रो छोराछोरी गएको त्यही देशमा आक्रमण भयो भन्ने सुने पछाडि राति निन्द्रा लाग्छ हामीलाई?
लाग्दैन
लाग्छ? लाग्छ भन्नुहोस् न, कसैलाई लाग्छ?
लाग्दैन लाग्दैन डेफिनेटली।
भएकै त्यही हो त, उनीहरू चाहिँ के मान्छे होइनन् भने आक्रमण हुँदैछ भने पछाडि, आक्रमण हुँदाखेरि घरमाथि आउने भयो भने पछाडि बिजुली चम्केर होइन जङ्गलतिर बाटातिर कतातिर पर्ने चट्याङ आफ्नै घरमा पर्छ भन्ने ग्यारेन्टी हुँदैन। कहाँ पर्छ कहाँ पर्छ भने चट्याङ आउँदाखेरि त झ्यालडोका लाएर सिरकभित्र लुक्नुपर्छ। यहाँ त आयो त
नजिकै आयो।
बा लेन बा लेन भनेको छ, मागे मागे बा लेन बा लेन, बाले कहाँबाट दिनु,
बाले कहाँ ल्याएर दिनु, बाल ल्याएर दिने, बाल दिने बिचौलियासित मागेर हो।
बिचौलिया मागेर। अनि त्यसमाथि
बिचौलियासित खाएको कुरा एक दिन ओकलिन्छ।
जसले पैसा हात हालेर आएर हिसाब किताब मिलाइदिन्थ्यो, जसले हिसाब रेकर्ड राख्थ्यो त्यसलाई लिएर गएर उसले भात खुवाएर राखेको छ
सुदन गुरुङले
सुदन गुरुङले। उही नगरवधुले गर्भवती भइरे भने पछाडि जो नगरवधु ओठा जान्थ्यो त्यसको दिमागले काम गर्नु जोडिहाल्छ नि,
ठाउँ छोडिहाल्छ, मुटुले ठाउँ छोड्छ।
माटुले ठाउँ चढ्दैन।
कतै मेरो पो हो कि भन्यो, अर्काले मेरो पो हो कि भन्यो।
स्वीकार ल्याउन अप्ठ्यारो, मेरै नाम लेखिदियो भने अप्ठ्यारो भएन,
नाम
समाधान भएको इज्जत सिद्धिएन।
नलिँदा त धन्न प्रभु भन्नुपर्ने अवस्था हुन्छ।
अहिले
खैर, अब यो सङ्घीयताको विषयमा लडाकु छ अहिले। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै लडाकु छ, अन्य पार्टीहरूले त विरोध गरे नै भए। एउटै पात्र देखियो गोकुल बास्कोटा, जसले सङ्घीयताको विरोध गरिरहेछ।
सङ्घीयता चाहिँदैन, सङ्घीयता जनतालाई पनि चाहिँदैन, सङ्घीयताको जरुरतै छैन होइन, त जरुरतै छैन।
सङ्घीयता फाल्नुपर्छ भनेर राष्ट्रपालले त पार गर्यो।
मेरो त गएको निर्वाचनमा नारै थियो, करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। एउटा प्रदेशमा हुने खर्चले एउटा वडामा 1 करोड रुपियाँ पैसा जाँदो रहेछ। 1 करोड रुपियाँ पैसा नेपालका ग्रामीण इलाकामा 1 करोडको विकास गर्ने भनेदेखि 5 वर्षमा 5 करोडको हिसाब गर्दाखेरि गाउँलेको काम गर्ने ठाउँ नै हुँदैन, बजेट माग्नै आउँदैन गाउँले। धारा आइसक्यो, धारा पानी आए पुगिहाल्छ, बाटो आइसक्यो, बाटो भए पुगिहाल्छ, बिजुलीको बत्ती आइहाल्यो, बिलतिर पुगिहाल्छ।
बाटो आइसक्यो, बिजुली सबै कुरा छँदैछ।
अब यसो वडा कार्यालय छँदैछ, गाविस भवन भइहाल्यो। अब नयाँ विकास गर्छु भने पछाडि बारीको बाटो आफ्नै हाल्नुपर्छ, कसले हाल्छ? अब बाटो पिच भइहाल्यो, कालो बाटो बनिहाल्यो, मर्म सम्भारलाई पैसा भए पुग्छ, किन चाहियो पैसा होइन आम जनतालाई। अब बाँध कुलो लगाएको छ, खेतमा धान फलिहाल्छ, खेतमा फेरि विकास गर्ने भने ढलान गर्ने कुरो भएन क्यारे। भने पछाडि गाउँलेको कामहरू त्यो 5 वर्षमा सिद्धिन्छ। त्यसकारण मेरो त पहिला भोट माग्ने बेला नारा थियो, करोड करोड फालिन्न, पर्दालाई भोट हालिन्न भने हो। मेरो त भोट सय नै आएन हेर्नुहोस्। रासोपाले चाहिँ कति ल्याउँछ भन्नु।
तर सीके राउतहरूले विरोध गरिरहेछन्, अमरेश कुमार सिंह, सीके राउत।
है त्यो नेतृत्व नेताहरूले मात्रै मुख्यमन्त्रीसम्म क्षेत्रीय पार्टीहरूलाई पनि प्रदेश चाहिएको छ, क्षेत्रीय पार्टीहरूलाई पनि प्रदेश चाहिएको छ। अनि त्यसपछि गएर तपाईँको नेता व्यवस्थापन गर्नुपर्ने मान्छेलाई प्रदेश चाहिएको छ। अनि त्यो घाँडै भए पनि मैले ल्याएको उपलब्धि भनेर फुर्ती गर्नलाई धुन्धकारीलाई चाहिएको छ,
अब रुकुम र रोल्पामा मात्रै भयो भने 4 जना सांसद भयो भने कता च्याखे थापेर खान पाइन्छ कि भन्नुभयो प्रदेशमा।
खान पाइन्छ भन्ने हिसाबले चाहिएको छ होइन, त्यो एउटा बस्छ भनेर। अब पूर्ण समानुपातिक गर्न पायो भने होइन 1 लाख भोट आए पनि आफ्नो सिट त सुरक्षित भयो धुन्धकारीको, आफू त हारिएन नि त कहिले पनि। यस्ता यस्ता माग राखेर गएका हुन्। हामी पूर्ण समानुपातिकको विपक्षमा सम्पूर्ण समुदायबाट आउनुपर्छ, समुदायबाटै निर्वाचित भएर
भोट पाएरै आउनु पर्यो।
अनि पो तेस्रो भएर आउँछ, नत्र त यही भइहाल्छ नि कर्मचारी महोदय भन्ने।
कर्मचारी महोदय भन्ने सांसदले चिन्नुभयो को हो उहाँ?
ओली र देउबाको योगदानबाट माइतीघर मण्डलाको शान, प्रतिनिधि सभाको परिशान,
कर्मचारी महोदय।
कोही कर्मचारी महोदय भन्छन्, कोही सिङ्गल सिङ्गल खेल्ने भन्छन्। अनि सभामुखलाई के भने म यसलाई ठिक पार्छु भनेर आशिका निक्लिन्छ सदनमै बटारिएर, रासोपाका सांसदहरूले छेकेर लानुपर्छ। परिशान होइन त। सदनमा के गर्नुपर्छ?
माइती घरका शान, संसद भवनका परिशान।
संसद परिशान। माइतीघरमा व्यथितिको विरुद्ध बोलेका थिए, त्यो जनताको आवाज थियो, शान थिए। अब यहाँ जिम्मेवारी के हो थाहा छैन, त्यही शब्द माइतीघरको शब्द त्यहाँ प्रयोग गरिरहेको छ। काम लाग्दैन, काम लाग्दैन। झगडा गर्दाखेरि बोल्ने शब्द र प्रार्थना गर्दाखेरि बोल्ने शब्द अनि वार्ता गर्दाखेरि गर्ने शब्द, सरसल्लाह गर्दाखेरि बोल्ने शब्दहरू ती त फरक हुन्छन् नि।
एउटै त हुँदैन।
अब त्यही छुट्याउन नजान्ने, बोल्न त भइहाल्छ नि, जे पनि बोलिदिने भएको कुरा।
बोल्दा बोल्दै कड्केर बोल्दा सभामुखलाई सभामुख महोदय भने कर्मचारी महोदय
मैले अहिलेसम्म सत्य, म झुटो बोल्दिनँ। मेरा श्रीमान श्रीमतीको बेला बेला झगडा पर्छ जहिले पनि, मैले झुटो बोल्छु, म नभएको कुरै गर्दिनँ भने। ए बाबा मलाई कहिलेकाहीँ गाला चड्काउँ जस्तो रिस उठ्छ नि बुढी भनेर बुढीलाई तर्काउँछु, किन मैले नभएको कुरा गरेछु भने। ए भएको कुरो सधैँ गर्नु हुँदैन क्या, भएको कुरो हो रे भन्दैमा सत्य कुरो भन्दै हिँड्नु हुँदैन क्या बुढी भनेर मेरा बुढीलाई सम्झाउँछु म। अर्थात् तिमीहरू पनि थाहा पाइराख होइन, भएको कुरो जम्मै गर्नु मिल्छ,
मिल्दैन।
सत्य हो, यथार्थ हो, गोपनीयता नै हुन्छ। पहिले पढे होइन, टाउको मूल्य एउटा कानबाट छिराएको सिनको अर्को कानबाट निक्लियो भने त्यो टाउको मूल्य 4 पैसा। एउटा कानबाट सुनेको कुरो चिरिएर आधी एउटा कानबाट गयो आधी मुखबाट आयो भने त्यसको मूल्य 400,
4 पैसाको बन्ने कि 400को बन्ने?
400को बन्ने। अनि एउटा कानबाट छिराएको सिनको होइन मुखबाट अलिकता निस्कियो र अरू भित्रपट्टि गयो भने त्यो टाउको मूल्य 4 लाख, त्यतिखेर अहिलेलाई 4 अरब त्यो टाउको मूल्य। के भने अर्काले भनेका कुरा सुनेर ती कुराहरूलाई मनमा लिएर आवश्यक शब्द बोल्न जान्ने मान्छे त्यसको मूल्य हुन्छ।
नै भने मूल्य छैन।
कहाँबाट मूल्य हुन्छ? मूल्य कहाँ, भाउ कहाँबाट पाउँछ? भाउ नभएन। जस्तो म कहिलेकाहीँ प्रशिक्षणमा पनि जान्थेँ नि त होइन, लाटो त्यसको गाँडो तन्देरी अलिअलि पढे मान्छेमा परे पछाडि त समय ठाउँमा त तैँले प्रशिक्षणमा आउनुपर्छ भन्थे नि, हो जान्थेँ।
हो।
प्रशिक्षणमा सल्लाह दिने के अरे, के भन्थेँ म, ए बाबु हो, बाबु बहिनी हो, यता हेर भाइ बहिनीहरू भनौ, भाइ बहिनीहरू हामीलाई दुईवटा हात किन दिया भगवान्ले? धेरै गरी खान दिया। दुईवटा खुट्टा किन दिया? धेरै हिँड्नुपर्छ हामीले हिँड्न दिया। दुईवटा कान किन दिया? धेरै सुन्न दिया। दुईवटा आँखा किन दिया? धेरै हेर्न दिया। नाकमा दुईवटा प्वाल किन दिया? धेरै बास्ना सुगन्ध लिनलाई दिया। तर मुख चाहिँ किन एउटा दिया थाहा छ? यी सबै कुराको आदि मात्रै गर, थोरै बोल्न दिया, मुख थोरै गर नि त। यो प्रशिक्षण दिने मान्छे म, मेरो काम दिनौ बोल्ने छ, नजानेर हो।
छैन।
तर सुन्नुहोस्, तर मैले किन बोलेँ थाहा छ?
हो
मैले उपदेश दिएको कारणले बोलेँ। किनभने मैले जम्मैलाई हेर बाबु हो, तिमीहरूका दुईवटा कान छन्, दुईवटा कानले धेरै सुन्नु, एउटा मुख छ थोरै बोल्नु भन्ने प्रशिक्षण दिया हुनाले धेरै सुन्नु भने पछाडि उसलाई सुन्नु परेन।
हो।
अब कसैले नबोल्दै उनीहरूले धेरै चाहिँ कसरी सुन्नु हो? धेरै सुन्नु भनेर मैले बोलेँ।
हस्, यहाँसम्म आउनुभयो, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू राख्नुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त नमस्कार,
समयले नेटो काटेछ। छुट्छ, नमस्कार।
हस् त नमस्कार।